सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। आजको हाम्रो यात्रा चाहिँ फोक्सिङकोटदेखि घोङसिङसम्मको यात्रा रहनेछ र म तपाईँहरूलाई केही
पिपलडाँडा थिएन, पिपलडाँडा घुम्छु।
पिपलडाँडा घोङसिङ र म तपाईँहरूलाई यो भिडियो मार्फत हाम्रो आजको यात्राको केही क्लिप्सहरू देखाउने प्रयासमा छु। बाटो पनि यस्तो छ, यात्रा गर्नलाई एकदम कठिन गाह्रो र हाम्रो अगाडिको टोलीहरू र त्यो पारीको गाउँ देख्न सक्नुहुन्छ हाम्रो गाउँ र यो तलको चाहिँ रुम्बे, त्यो पारी हुँदै हामी जाने। त्यो के बाटोहरू एकदम यो अफ रोड रहेको कारणले गर्दाखेरि अलिकति यात्रा चाहिँ अलिक कठिनमय हुन्छ जस्तो लाग्छ क्षमता। अब त्यो पारीको बाटो ओइ सोलो सोलो गाइस सोलो। बाटो पनि एकदम डेन्जर, बाटो हान्नुपर्छ है। नेपालको बाटो धुलै धुलो है, के गर्नु र। हामी यो बाटो चाहिँ हामी गाबुडाँडा हुँदै झिस्काङ हुँदै जाँदैछौँ। ढिलो उडाउँदै त्यो रहेको छ हाम्रो गाउँ कोठर र फाङज्याङथोक। हामीको त्यो पारी रहेको छ पिपलडाँडा। यस्तै छ गाउँको बाटोहरू, धुलै धुलो। हाम्रो नेताहरूले पनि खै बाटो कहिले सुधार ल्याउने हो, कहिले पिच गरिदिने हो, खै अत्तो पत्तो छैन यो 5 वर्षको चुनावमा। प्रत्यक्ष प्रसारण गरिराखेको छु। हाम्रो नेताहरू कुर्सी दानादन। यता बाटोको हालत यस्तो छ है गाइस। यो चाहिँ फोक्सिङकोटदेखि पिपलडाँडासम्मको बाटोको अवस्था हेर्न सक्नुहुन्छ।
गाह्रो
गाबुडाँडा है, गाबुडाँडा। यो चाहिँ गाबुडाँडा है त, यो मगर बस्ती रहेको छ।
फोक्सिङ्गकोट काभ्रेडाँडा। घरहरू छ।
के रोड बेला बेला।
हुन्छ नि हाम्रो।
खोइ।
बाटोको अवस्था गाइस, बाटोको अवस्था नाजुक रहेको छ, एकदम खतरा छ नाजुक।
धुलो धुलो टनाक रे।
तर हाम्रो खिचाउने क्यामेरा आइलाग।
क्यामेरा आफ्नो।
ऊ त्यो पारीको गाउँ चाहिँ टुङ्गे है त गाइस। मुस्किल छ नि त क्या। यहाँ चाहिँ स्कुल बन्दै गरेको, स्कुल होइन हो, स्कुल बन्दै गरेको अवस्था छ यहाँ है। अवस्था है त गाइजहरू, खोलै खोला, खोलै खोला, तिरै तिर, चौतारीको भिरै भिर। Oh my God. ऊ त्यो पारीको बाटो हुँदै जाने हामी यात्रा एकदम कठिनमय हुनेछ हाम्रो। र साथै हामीले लिएको केही भिडियो क्लिप्सहरू पनि देखाउने कोसिस गर्नेछु, कृपया साथीहरू।
ट्र्याक्टर आएको छ क्या हो। साथीहरू उहाँ उहाँ पुगिसक्नु भएको छ। यो खोलाको नाम हो सैदी खोला। हाम्रो अगाडि ट्र्याक्टर रहेको छ। यो चाहिँ छाङ्गा है, छाङ्गा झरना। अब बर्खामा भएको भए तपाईँहरूले यहाँ खोलाहरूको साथ मनोरम लिनुहुन्थ्यो भिडियो है। अब यहाँ चाहिँ पानी आएको छैन। एउटा पटुकी खोला देख्न सक्नुहुन्छ। हटाएन त यार। यो चाहिँ बिलुम है, बिलुम भन्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहिँ पारी पारीबाट गाउँहरू पारी पारीबाट आएको। हाम्रो यात्रा चाहिँ अझै नै जारी रहेको छ। ल गाइस, हामी चाहिँ त्यो पारी गाउँबाट आएको है निम्तो खानालाई यहाँ पिपलडाडा घोङसिङ भन्ने ठाउँमा। Passing light guys, passing light. ल है, त्यो यो पिपलडाडा त्यो पारीको चाहिँ। अब हामी झेस्याङ भन्ने गाउँमा लगभग आइपुग्न लागेको अवस्था। ल ल ल ल, अब फेरि हाम्रो यात्रा जारी रहेको जानकारी गराउन चाहन्छु गाइस। थकाइ लाग्दो रहेछ पछाडि बस्ने।
साली गरामी लाँच त साली गरामी लाउँछु।
ल ल, हामी चाहिँ झेस्काङ गाउँमा है। यो चाहिँ झेस्काङ गाउँ हो। ठुलै छ यो बस्ती है, सबै मगरहरू मिसकट रहेको छ। ठुलै छ। तामाङ पनि भन्छ। हामी अब गन्तव्यमा पुग्नलाई करिब अब आधी घन्टा जति लाग्छ होला जस्तो अनुमान गरेको छु मैले। झेस्काङ गाउँ पिपलडाँडामा अवस्थित रहेको छ यो गाउँ, पिपलडाँडा 3 र अहिले चाहिँ रम्बा गाउँपालिका 3। हामीले यो ट्रायल दिनु ठाउँ। यो गाडी बिक्री भयो के यस्तो? हामी जानुपर्ने चाहिँ हो त्यो पारी गाउँमा।
ए बजिया लक्ष्य
बाटोको अवस्था
सुन्दर
सुन्दर बजारको होटल पनि छ नि त।
यति
बाटो कन्फ्युजन भएको कारणले गर्दाखेरि यहाँ साथीभाइहरू केही समयको लागि यहाँ स्टप गरिरहेको भिडियो देखाउन चाहन्छु। अब हामी घोङसिङ गाउँमा पनि हामी अब नजिकै नजिकै आइपुगेका छौँ। ऊ त्यो त माथि हो। घोङसिङ गाउँ हामी इन्ट्री गरिसक्यौँ। ए माथि ए धेमाङले
बाइक त।
उता मेकअपिङहरू। हामी चाहिँ लेहमा आइपुगेका छौँ। पञ्चबाजा। धन्यवाद। उताबाट लिनुपर्छ साइकल, उताबाट। छैन, भ्याउनु भएन कि उहाँहरूले भ्याउनु भएन क्या एकछिन।
सुहानी, यहाँ आऊ त नानी।
पुग्न नसक्ने मान्छे के घाँटी तानी तानी।
केही हुन्न के, जता बसे पनि खाने एउटै हो के अरे, नयाँ नयाँ आउँदैन के अरे।
आउँछु है भाइ।
के गाह्रो।